ओए, अरे कसरी चिन्यो यार एक्कासी यार?
सबभन्दा कसलाई बढी मिस गर्यो? के अरे, दोना अङ्कललाई मिस गर्यो।
ओ, यो म्यान यता हेर ल क्यामेरामा ल, दुईजना हिरोहरू, यता चाहिँ फेरि हाम्रो फोटोग्राफरहरू। के भयो? बस्न त्यहाँ। मेरो धेरै सपनाहरू त्यहाँ मैले छोडेर आएको छु। तैँले पुरा गर्नु भनेको मैले गर्नु हो। आफ्नो बेस्ट दिएस्। किनकि अब ए मायाको डोरीले जीवन बाटौँला, हे सँगसँगै हाँसौँला, सँगै मरौँला। सम्पूर्णमा नमस्कार। हामी तपाईँहरूकै चकोलेटी फ्यामिली आज राजधानीबाट हामी सबैजनालाई अभिवादन टक्राउन चाहन्छौँ र आज चाहिँ हामी गोदावरी जाँदैछौँ। अब एकदमै ब्युटिफुल प्लेस र आज हामी मात्रै होइन, आज सान्तोस मेरो दाईको फ्यामिली पनि हुनुहुन्छ। हामी गोदावरीमै मिटअप गर्छौँ। एकदमै हामी जस्तै रमाइलो, एकदमै इनर्जेटिक, सकारात्मक सोच विचार भएको फ्यामिली हुनुहुन्छ सान्तोस फ्यामिली। अहिले यो चाहिँ हामीले नामाकरण गरेको, हिजो एलनले नै, मेजोले नै नामाकरण गरेको यो सान्तोस फ्यामिली भनेर। सो चकोलेटी फ्यामिली जस्तै सान्तोस फ्यामिलीलाई पनि अहिले हामी एकछिनमा भेट्छौँ र हिजो पनि हामीले काठमाडौँ आउँदाखेरि दाइहरूसँगै बसेर चाइनिजमा इन्जोय गरेको थियौँ भने आज हामी गोदावरी पनि अलिकति अवलोकन गर्ने, प्लस मम्मी पापालाई पनि फ्रेस बनाउने, मेजोलाई पनि फ्रेस बनाउने भनेर हो। हामी त अब यहीँ छौँ काठमाडौँमा। सो पाहुनाहरूको लागि हामी दुई चार दिन अलिक बढी कष्ट गर्छौँ र साथसाथै तपाईँहरूलाई पनि मनोरञ्जन दिने प्रयास हुनेछ हाम्रो भ्लगमा। सो त्यही हो, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। अब हाम्रो चतर चतर फ्यामिली हुनुहुन्छ भने चाहिँ भ्लग अन्तिमसम्म हेरेर इन्जोय गर्नु होला भन्न चाहन्छु। सो अब ढिला नगरी हामी गोदावरी एकदम चाँडो पुग्नुपर्नेछ, किनभने हाम्रो सान्तोस फ्यामिली चाहिँ अलरेडी पुगिसक्नु भएको छ। सो छोटो मिठो काठमाडौँको बसाइ र काठमाडौँ आइसकेपछि आजको दिनलाई लिएर के कस्तो विचारहरू छन्, पहिला सुरु मम्मीबाट सुनौँ। थोरै थोरै थोरै। मम्मी, एक्साइटेड के छ?
के विचार भन्नाले?
आजको गोदावरी जाँदैछौँ, पहिला जानुभएको थियो कि भएको थिएन?
ए, अब हल्का फुल्का बाहिर बाहिर घुमेको थिएँ, तर चाहिँ पानी आइरहेको छ, त्यही कारणले गर्दा अब यो कस्तो हुन्छ थाहा छैन। हिजो आउने बेलाबाट पानीको थिचाइ कुटाइ खाएको।
हजुर।
अहिलेसम्म त्यही परिरहेछ। उहाँ एकदम गर्मी, एउटा एसीलाई पनि फ्लप गर्ने गर्मी थियो, यहाँनिर आएर ठ्याक्कै अपोजिट भइरहेछ, के हुन्छ है। हिजो घरबाट हिँड्ने बाटोको फेरि तपाईँहरूलाई दुःख सुख सबै तपाईँहरूलाई सुनाउने हो कि कतिले चाहनुहुन्छ नि त, होइन? अनि के अरे, हिजो चाहिँ घरबाट म चाहिँ अब एउटा आफ्नो बाध्यता भनौँ न, अवस्था अनुसार म चाहिँ स्कुटीमा आएको थिएँ। स्कुटीमा आउँदा चाहिँ अब त्यहाँनिर रेनकोट ओढेर अब बाहिर मुख देखाउन नमिल्ने, पानीले पिट्यो, कुट्यो, मार्यो, दुख्यो। अब त्यति बेला चाहिँ आमालाई धेरै मिस गरेँ। अनि किनभने मेरो आमाले मेरो बच्चाहरूको लागि डाँडा काँडा काटेर आएँ, असिनाले थिच्यो, पानीले थिच्यो, बादल लाग्यो भन्नुहुन्थ्यो, त्यही सम्झिँदै रुँदै आएँ, यो बच्चाहरूको लागि, यिनीहरूको लागि भनेर। फेरि आज पनि हेरौँ कति असिना खान्छु।
फेरि पानीले पिट्दा पनि रुने भन्नु होला, यो होइन कि यस्तो डेन्जर पानी परेको थियो कि, यस्तो डेन्जर परेको थियो, त्यो गाडीमा पनि हामीले नदेख्ने त्यस्तो डेन्जर पानी परेको थियो कि। अनि मम्मी चाहिँ फेरि गाडी
वाइपरले पनि काम गरेको थिएन के।
मम्मी फेरि एकदमै गाडी लाग्ने भएको कारणले गर्दा चाहिँ मम्मी चाहिँ स्कुटर बाइकमा मात्रै सक्नुहुन्छ। अनि त्यो कारणले गर्दा हामी बुटवलबाट एयरपोर्टसँग पनि मम्मीलाई स्कुटरमा छोड्न आउँदा चाहिँ बिच बाटोबाट एकदमै डेन्जर झरी परेर मम्मीले चाहिँ त्यस्तो भन्नुभएको है। फेरि पानीले
गाह्रो फेरि किन भएको थियो भने त्यहाँनिर त्यो उ थियो कि धेरै धेरै पानी सङ्लेर अनि स्कुटरहरू त्यहाँनिर अब त्यही बाटोमा चाहिँ यिनले मजाले पहिलो दिन लगेको थियो, अर्को दिन त्यो एकजना हाम्रो बाबुसँग जाँदाखेरि त्यहाँनिर त्यो बाटै नदेखिने कि रफ थियो कि त्यहाँ ढ्याक्क जाने, उफ्रिने पाफ्रिने के के गर्दा झन्डै फुट्ने चिज भयो, सबै फुट्थ्यो होला जस्तो भयो। तर पनि यी पानी आयो है फेरि।
अब मेजो फेरि यो पहिरनमा किन बसेको भन्नु होला, पानी परिरहेछ। सो मेजोले आज स्कुटर हाँक्ने हो, हुन त जहिले हाँक्ने हो, मम्मीलाई चाहिँ अब जहिले स्कुटर लिएर जानुपर्छ, किनभने मम्मी चाहिँ गाडीमा पस्न साथ बमिट आउने भएर चाहिँ।
त्यस्तो नगर्नु होला होइन।
बाबुले चाहिँ रेनकोट लगाएको, पानी परिरहेको छ, त्यो कारणले गर्दा।
यो सबै ए टु जेड एउटा हामीले एउटा सबै आन्द्रा भुँडी फोक्सो कलेजो देखाउँदाखेरि यहाँनिर कति सहज भएको छ, सबैलाई खजना भएको छ, कसैलाई खुसी पनि हुनुभएको छ, कतिलाई एउटा सपोर्ट पनि भइरहेछ।
होइन, धेरैले रिलेट पनि हुन्छ नि त, धेरैलाई रिलेट पनि हुन्छ। र सासूबारी त्यहाँ नबस्दा फेरि गाली खाने प्रबल सम्भावना छ, धेरै गाली नै खाइरहनु भएको छ तपाईँहरूले।
सासु बुहारी अरे, ससुरा बुहारी भन्नु।
ए ससुरा बुहारीले त्यहाँ अब सँगै नबस्ने,
ल अलिकति आउनु त।
गाली खाने सम्भावना।
सँगै बसेछौँ हामी, तर सँगै चाहिँ छौँ।
होइन, सँगै बसे पनि सँगै बस्ने हो। एउटा के अरे एउटा जन्म दिने उतातिर जन्म दिने आमा बाबा छोडेर कर्म दिने बाबा आमा हो। एउटा के भन्छ अरे एउटा त्यो त एउटा यस्तो नि त टाढैबाट नछुइएर अब लपक्कै सुतीको साडी लाएर यसो गरेर बसेर भित्र एउटा नेगेटिभ थिङ्किङ हुन भएन।
यस्तो हो।
तर एउटा कुरा नजिकै बसे पनि क्लोजमा बसे पनि एउटा सफा मन चाहिँ सफा मन एउटा
एक्ज्याक्टली।
अब अर्को कुरा मैले फेरि थोरै भन्दाखेरि, धेरै भन्दिनँ, धेरै भन्ने भने त अहिले टाइम धेरै हुन्छ। तर यस्तो उहाँ पनि त आफ्नो बाबा आमा छोडेर आइरहेछ, आफ्नो माया, उहाँ बाबा आमाको माया, आफ्नो फ्यामिली त्यागेर आइरहेछ। उहाँलाई हामीले माया, बाबा आमाको माया नदिएर, उनको एउटा हाम्रो न्यू फ्यामिलीबाट माया नदिएपछि त अनि कसरी उहाँ बस्न सक्नुहुन्छ त? सक्दैन नि। त्यो एउटा माया त दिनु पऱ्यो नि, मायाले त बाँच्छ मान्छे। सो that अब मान्छेहरूले चाहिँ अब अलिकता भयो, त्यसको बारेमा पनि म कन्ट्रोभर्सी त्यो उयोसमा म गर्न चाहन्न, तर हामीले चाहिँ माया दिएको है, त्यो अरू केही पनि होइन।
वान लाइनमा म के भन्छु भने दुई चारजना एकदमै नेगेटिभिटी एकदमै भएको मान्छे, यति नराम्रो, जो मान्छेले त्यो कमेन्ट गर्नुभएको छ त्यो मैले स्क्रिनसट पनि राखेको छु, त्यो मान्छेको सबै प्रोफाइल पनि राखेको छु होइन। त्यो मान्छेलाई हुन त मैले गर्न सक्ने केही पनि होइन, तर अझै पनि भइराख्यो, लिमिट क्रस अझै पनि भयो। मैले जति पनि सहन सक्ने मेरो शक्ति छ त्योभन्दा क्रस भयो भने चाहिँ मैले I don't know, म फिल्डमा उत्रिएर काम गर्नुपर्ने हुन्छ। अनि म के भन्छु भने त्यो दाईको बुढी चाहिँ उसको ससुरासँग सुत्दो रहेछ, त्यो दाई चाहिँ उसको आमासँग सुत्दो रहेछ। त्यो भएर त्यो कारणले गर्दा चाहिँ हामीलाई छोरालाई, छोरा आमालाई अनि ससुरालाई चाहिँ बुहारी अनि के अरे दोनाले चाहिँ बुहारी ससुराको लागि लग्दा रहेछ, यो गर्दा रहेछ, त्यो गर्दा रहेछ।
छोरा आमासँग सायद तपाईँहरूको कहानी भन्नुभएको होला, भन्नुपर्छ यस्तो हो भने, नत्र सोच्नु हुँदैन नि त्यस्तो।
यो सबै भनेको आफ्नो कहानी भन्या हो होइन। दुई चारजना मान्छे त्यो सबै प्रोफाइल छ, के अरे एकदमै बी केयरफुल होइन। फिल्डमा उत्रेर काम गर्नु पऱ्यो भने साँच्चीकै राम्रो हुँदैन। एउटा कुरा यो थ्रेट होइन, यो साँच्चीकै यो मेरो क्यारेक्टर र मेरो फ्यामिलीको क्यारेक्टरमाथि जाने अधिकार तिमीहरूलाई कसैले पनि दिएको छैन। अहिलेसम्म म यसरी अलिकति रुडली बोलेको छैन, this is first time होइन। राम्रो हुँदैन, लिमिट क्रस नगर्नुहोस्। एउटा केही पाएपछि चाहिँ म यसलाई चाहिँ अझै बढाएर यो गर्छु त्यो गर्छु भन्ने सोच नराख्नुहोस्, त्यो गर्दै राम्रो हुन्छ। त्यही हो। एउटा कुरा के भने फिल्डमा उत्रेर काम गर्नु पऱ्यो भने राम्रो हुँदैन। सबै उसहरू राखेको छु मैले होइन, तपाईँहरूको डिटेल्स राखेको छु। तपाईँहरूलाई पनि नराम्रो गर्न सकिन्छ, तर तपाईँहरूको जस्तो त्यो दिमाग, तपाईँहरूको जस्तो घिन लाग्ने त्यो गु भरिएको दिमाग चाहिँ हामीमा छैन। हामीले रिप्लाई गर्न सक्थ्यो होला, तपाईँहरूको पनि प्रोफाइल लिएर आएर अगाडि देखाइदियोस्, हाम्रो फ्यामिलीले भाइरल गरिदियोस् भन्न चाहेर होला, तर नसोच्नुहोस् त्यस्तो नराम्रो गरेर भाइरल हुने कहिले पनि नसोच्नुहोस्। मात्र के हो भने म पनि एकदमै फ्रेङ्क छु, एकदमै धेरै फ्रेङ्क छु होइन। मेरो फ्यामिली पनि अब भगवान्को कृपाले मैले भनिसकेँ, म एकदमै धेरै लक्की फिल गरिरहेको छु, किनकि म फर्स्ट टाइम मेरो सासू ससुरालाई भेट्दै मैले चाहिँ 10 वर्ष अगाडिदेखि नै भेटेको मलाई फिल भयो। उहाँहरूले मलाई त्यसरी नै ट्रिट गर्नुभयो। म जस्तो म फ्रेङ्क छु, मेरो फ्यामिली पनि मैले त्यस्तै फ्रेङ्क पाएको छु। सो तपाईँहरूले धेरै पहिलादेखि दोनाको भ्लगमा देखिराख्नु भएको छ उहाँहरूको फ्यामिली कति फ्रेङ्क हुनुहुन्छ भनेर होइन। उहाँहरूले कतिसम्मको लिमिट क्रस त गर्नु भएको छैन नि त। तपाईँहरू जसरी अरूलाई के अरे उहाँहरूको कारणले तपाईँहरूको फ्यामिलीमा इफेक्ट पर्ने, उहाँहरूको कारणले तपाईँहरूलाई हर्ट हुने त्यो त गर्नु भएको छैन। आफ्नै फ्यामिलीमा ह्याप्पी हुनुभएको छ, आफ्नै फ्यामिलीमा फ्रेङ्क हुनुभएको छ। सेम म पनि त्यस्तै फ्रेङ्क, एकदमै धेरै फ्रेङ्क छु होइन। म पनि त्यस्तै फ्यामिली पाएको छु, सो म फ्रेङ्क भएँ। अनि मेरो सासु आमासँग चाहिँ सासु आमा ह्याप्पी भएको छैन देवीदेखि, त्यही भएर उसँग भिडियो आएन भन्नु धेरैजनाले भनिराख्नु भएको छ।
म त हेरेको छैन है केही पनि।
त्यो होइन, त्यो नेगेटिभ सोच हो तपाईँहरूको होइन।
धेरै टाइम्स भनिसक्यो, हामीले अलिकति हिङ्स दिँदा पनि तपाईँहरूले बुझ्नुपर्छ। यतिसम्म नेगेटिभ बुझ्ने मान्छेले यति हिङ्स पनि बुझ्न सक्ने हुनपर्छ होइन। मम्मीको चाहिँ धेरैजनाले मम्मीलाई खेदो खनेको, मम्मीको कमेन्टहरूमा गएर नराम्रो गर्ने, मम्मीलाई चाहिँ एकदमै धेरै नराम्रो गरेको कारणले गर्दा मम्मीले भ्लगमा पनि आउन नमान्ने, भिडियोजहरू बनाउन नमान्ने भएको कारणले गर्दा मात्रै मम्मीलाई चाहिँ हामीले अलिक उयो नगरेको होइन।
ल नै यो भनिरहँदाखेरि तपाईँहरूले एउटा कमजोर नसम्झिनु होला। म केही क्षणको लागि एउटा स्टप गरेको, त्यस्तो कमजोर यो कुराले कमजोर होइन कि ब्रेक लिएको।
ब्रेक लिएको।
तर एउटा कुरा फेरि के हो भन्न चाहन्छु भने तपाईँहरूले यस्तो सबैले प्रहार गरे, यस्तो भने उस्तो भने, म एकदम ठुलो मान्छे बने, म सफा छु राम्रो छु नभन्नु होला। जस्तो मेरो मन मुख त एकदम अब जे मन लाग्यो भन्ने, अनि त्यसपछि म त सफा छु, म त एकदम मेरो मन सफा छ होइन कि जब तपाईँहरूको मन नै सफा छ भने त्यो मुखमा नराम्रो शब्द कसरी आयो? त्यो कमेन्ट लेख्नु भएको छ नि, हामीले त कसैलाई केही पनि भन्दैन, किनकि हाम्रो मन सफा छ कि फोहोरो छ हामीले भनेको छैन। तर तपाईँहरूको चाहिँ त्यो फोहोरो नै भएर त मनमा आएर लेख्नु भएको छ, त्यो चाहिँ प्लिज नलेख्नु होला। मलाई चाहिँ यो बाबुहरूले हरेकचोटि मैले कता कता झलक झलक सुन्छु, कमजोर बनाइरहेका छन् र तपाईँहरू पनि सायद मैले हेर्न पनि छोडेँ, किनकि खेटो खन्नु भएको छ, अब यसैलाई मेन टार्गेट राखेर नोटिस गरेर यही नै रहेछ भन्नुभएको छ होला। तर होइन, म यतिले के, किनकि तपाईँले जे भनेको त्यो म होइन नि त, म को भनेर मेन कुरा मैले चिनेछु। त्यही कारणले गर्दाखेरि अब म चाहिँ त्यस्तो हुँदैन, तिमीहरूले नभन न मलाई यसरी।
त्यो कारणले गर्दा मम्मीलाई त्यो कुराहरूमा अलिकति गाह्रो भएर ब्रेक लिनुभएको। केही समय मान्छेले ब्रेक लिन पाउँदैन, ब्रेक लिनुभएको ह्याप्पी भएन, त्यो भएन, आफै सोचेर आफै इमेजिनेसन गरेर मान्छेलाई बाहिर नराम्रो बनाएर त्यो केही होइन।
फिलोसफर हो क्या यार, त्यो बोल्ने
त्यस्तो गर्ने कामै नगर्नुहोस् क्या। हामीलाई हाम्रो तरिकाले जिउन दिनुहोस्।
सरी।
तपाईँहरूलाई हेर्न मन छैन भने नहेर्नुहोस्, तर नेगेटिभ कमेन्ट नगर्नुहोस्। अनि नेगेटिभ कमेन्ट गर्नुहोस्, तर कतिसम्म गर्ने, कति लिमिट क्रस गर्ने या नगर्ने, त्यो कुरा चाहिँ ध्यान राखेर गर्नुहोस् होइन। अनि अर्को कुरा चाहिँ म के भन्नेवाला थिएँ, बिर्सेँ।
अब बिर्स्यौ, अब त्यहाँ ढिलो पनि भयो।
भयो जा।
ल अब यस्तै हो कुरा भनेको, अब म नि धेरै बोलिनँ, हामी कोही नबोलौ, अब कुरा कुरामा कुरा निस्क्यो। सो अब ढिला नगरी हामी
कुरा काटे बढ्छ रे, मासु काटे घट्छ रे, लु त नि ल भेट हुँदा बोल्ने हो के, प्यारो पिरो नमान्नु होला।
ल कुरा ल भेट ल
हामीले मानेको छैनौँ तपाईँले जे भने पनि।
अनि फेरि म चाहिँ एउटा कुरा के थाहा नहुने भएको भयो भने म कहिले पनि नै होइन, यस्तो सम्झेको होइन, मेरो फ्यामिलीमा कोही पनि, मेरो खानदानमा कोही पनि यस्तो कलाकारिता क्षेत्रमा यसरी अब सोसियल मिडियामा एक्टिभ नभएको, त्योबाट म बिलङ गर्दैन।
सम्झ्यौ ए
मेरो खानदानमा सबसे फर्स्ट म नै हो होइन, अलिकति सोसियल मिडियामा अलिकति एक्टिभ भएको, यो गरेको त्यो गरेको। अनि कतिसम्म बोल्ने कतिसम्म नबोल्ने, बाहिरको मान्छेलाई कतिसम्म पच्छ, कतिसम्म राम्रो कुरालाई नि नेगेटिभली बनाइँदो रहेछ भन्ने कुरा मलाई थाहा भएन नि त, यो कुराहरू थाहा हुँदैन। अनि मैले चाहिँ फ्याङफुङ्गे बोलिदिन्छु, फ्याङफुङ्गे त्यो कुराहरू देखाइदिन्छु क्या, ठ्याक्कै दोना जस्तो छु म पनि। अनि त्यही कुराहरूलाई चाहिँ एकदम नेगेटिभ बनाइदिनु भएको छ। म बिन्ती गर्छु प्लिज अतिभन्दा पनि अति नगरिदिनु होला, एकदमै धेरै हार्डली रिक्वेस्ट गर्छु, लिमिटेसन क्रस नगरिदिनुहोस् प्लिज।
राम्रो गर्न सक्नुहुन्छ भने राम्रो गर्नुहोस्, राम्रो गर्न सक्नुहुन्न भने कसैलाई नराम्रो पनि नगर्नुहोस्। मेरो चाहिँ त्यति हो होइन। हामीले कसैलाई केही पनि गरेको छैन, बस आफ्नो लाइफ जिएको हो, बाँच्न खोजेको हो आफ्नै तरिकाले। अब मन पर्दैन त ठिक छ, तर मन पर्दैन भन्दैमा अब कसैलाई के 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 व्यक्त गरेर त्यो नराम्रो गर्न किन खोज्नु?
तर उहाँहरू जस्तो एउटा शुभचिन्तक भन्न चाहन्छु म त, उहाँहरूले एउटा के बिना तलब नै एउटा कस्तो राम्रो ड्युटी गर्नुभएको छ, राम्रो गर्नुभएको छ, हाम्रै पछि पर्नु भएको छ, हामी अगाडि बढेछ कि बढेको छैन थाहा छैन, उहाँहरू अगाडि बढ्छ कि बढेको छैन त्यो पनि थाहा छैन, तर उहाँहरूले एकदम अन्धधुन्द गर्नुभएको छ। के भयो त?
ल अब त्यसको लागि पनि प्रणाम गर्दै अब चाहिँ ढिलो भयो, हामी चाहिँ अब सिधै गोदावरीमा गएर भेट्छौँ।
ल जाउँ।
ल बाई।
तर हाम्रो भ्लगहरू हेर्दै गर्नुहोस्।
अरे मेजो त के हो यार, स्ट्याचु के हो मेजो, एक शब्द आएन मेजोको। What happened?
त्यो पेज हुन्छ नि, एउटा पेज, मैले त A4 size पेजहरू देखेको थिएँ। अलिकति भाउजूको पेज लामो रहेछ, एक लाइन पनि साह्रै लामो थियो। एक लाइन भन्नु आएको थियो, खोइ पेज अलिक ठुलोवाला पेज रहेछ कि त्यो एक लाइन पनि अब 1 घन्टा लाग्यो भनेपछि त्यो पेज ठुलो रहेछ। अब म चाहिँ एकदमै स्याड छु आज, किनकि एकजना मान्छे छुटेको छ हाम्रो, Aaron Thapa.
धेरै हर्ट भयो।
So I hope, I wish है, अब त्यो मान्छे अब हाम्रो कान्छा भाइ हामीसँग जोडिन पाएको भए राम्रो हुन्थ्यो, किनकि उसको पनि प्रोग्रामहरू छ आफ्नै। आज पनि कोचेसहरूसँग मिटिङ छ भन्दै थियो स्याटरडेको दिन पनि। सो तर ठिकै छ, त्यही हो। अब म त केही म चाहिँ मेरो चाहिँ एउटै सिद्धान्त छ, म चाहिँ यस्तो कुराहरू So let's go.
फेरि यो कुरा गरिराख्यो भनेर तपाईँहरूले चाहिँ हो कि यस्तो कुरा त गर्ने होइन। यहाँ त एउटा के अरे दुःख सुखको चौतारी, अब रमाइलो गर्न आएको। तर पनि फेरि एउटा कुरा के हो भने यो अहिले यही कुराको एउटा ट्रेनर जस्तो चलिरहेको छ। तपाईँहरूले आएको I train के अब ट्रेनिङमा चलिरहेको छ, एउटा सङ्ग जस्तै एउटा अब त्यसरी चलिरहेछ।
ट्रेन।
त्यही भएर अब तपाईँहरूले नि एकदम त्यो कुरा खोजिरहँदाखेरि नानीको पनि त्यही आयो, अलिअलि मेरो पनि आयो। अब चाहिँ आउने छैन।
ए म एउटा कुरा अझै क्लियर पनि गर्छु यहाँबाट।
ए।
बाबाको होइन, बाबा र मेरो एउटा सर्ट भिडियो त्यो अस्तिको लाइभको के हो भने एकजना मान्छेले नेगेटिभ गरेर दुईजना मान्छे कि तिनजना मान्छेले चाहिँ नराम्रो कमेन्ट गरेको थियो कि बाबा होइन। अनि मैले चाहिँ त्यसरी नेगेटिभ कमेन्ट चाहिँ बाबा मैले यसरी नेगेटिभ कमेन्ट गरेको छ भनेर बाबालाई भनेँ होइन। अनि बाबाले चाहिँ तपाईँहरू सबैजनालाई समेटेर बोल्नु भएको थिएन कि नेगेटिभिटी हामीलाई जज नगर्नुहोस्, हामीले हो जज गर्ने हामीलाई नै, तपाईँहरूले होइन भनेर भनेको चाहिँ दुई तिनजना मान्छेलाई भन्नुभएको, दुई तिनजना मान्छे तपाईँहरू भनेर होइन। फुल स्टोरी फुल हेरेर मात्रै मान्छेले उयो गर्ने हो नि त। तर तपाईँहरू भनेर चाहिँ सर्टमा काटिदिएर नराम्रो बनाउनुको लागि छोटोमा काटिदिएर तपाईँहरू बनाएर भनिदिनु भएको छ क्या। त्यो भिडियो बनाएर के अरे छोटो भिडियो काटेर हालिदिएको छ। त्यो चाहिँ भ्रममा नपर्नु होला तपाईँहरू होइन। हामीले चाहिँ दुई तिनजनाको लागि कमेन्ट पढाएको थिएँ मैले नराम्रो कमेन्ट, अनि तपाईँहरू दुई तिनजना नराम्रो भनेर भनेको त्यो दुई तिनजनालाई कट गरेर तपाईँहरू मात्रै काटिदिएर हालिदिएको छ। त्यो एकदमै धेरै थर्ड क्लासको मान्छेले होइन, त्यो चाहिँ भ्रममा नपरिदिनु होला ल। यो पनि मैले यहीँबाट क्लियर गरिदिएको छु।
त्यो थर्ड क्लास पनि होइन, त्यो फोर्थ क्लास फिफ्थ क्लासमा आउँछ त्यो।
म त हेरेको छैन है लास्टमा।
ल होइन छोडिदिउँ अब।
हामी आफ्नो राम्रो काम गर्नुपर्छ, अरूको पछाडि पर्नु हुँदैन। हामी आफ्नो राम्रो काम गरौँ, राम्रो
त्यो
आफ्नो
त्यही नै हो।
भइहाल्छ।
घर हो, आफ्नो बाँचो, आफ्नो बनाऊ यार।
जस्ट लिभ it.
अब के छ र यार, के खाली हात आयो?
त्यही त, त्यो बरु हाम्रो दाजुको मलाई सही लाग्छ कि न हेर्छ न रिप्लाई गर्छ। अहिले धेरै राम्रो मान्छे भइसकेको छ, आफ्नो काममा
आफ्नो काम
म पनि त्यही कपी गर्दैछु।
त्यो सधैँ यस्तो क्या मलाई होइन, सधैँ यसो भन्ने हो क्या मलाई, मेजोले मात्रै हो सपोर्ट गर्ने, मलाई मेजोले मात्रै सपोर्ट गर्ने हो क्या मम्मी होइन, जे कुरा पनि उहाँले भन्ने हो क्या
हिँड्ने हो।
अनि त्यो त अब उसले बुझेको छ मलाई धेरै अरूले भन्दा अलि नजिकबाट।
नभन्नु त।
अब आमा बाउ पछि धेरै बुझ्ने, अब हामी सँगै सानैबाट यात्रा गरेको, सँगै टाइम स्पेन्ड गरेको भएर पनि हो। अनि अहिलेको यो कन्डिसन, अब यो जुन ट्रेन्ड चलिरहेछ, अब मलाई जसरी अब नेगेटिभ नजरले हेर्ने या त मलाई अलिकति अब मलाई अलिक नराम्रो नजरले त्यो जुन दृष्टिकोणले हेरिरहनु भएको छ, पाइरहनु भएको छ, अब त्यो त मलाई थाहा छ नि त के हो के होइन सत्य तथ्य। त्यही भएर मलाई यसमा रियाक्ट गर्नुपर्ने जरुरी पनि लागेन, कसैको कुराले मलाई हर्ट हुन्छ भन्ने त्यो मलाई फिल पनि भएन। सो म किन हेर्ने, अब भन्नेले त भनिरहेको छ। त्यही भएर म यति कुरा चाहिँ के जिन्दगीमा मैले बुझेको छु भने कसैले नराम्रो गराउँछु र नराम्रो गर्छु भन्दैमा कोही नराम्रो हुन्न पनि, नराम्रो हुँदैन पनि क्या।
हुँदैन पनि।
त्यही भएर आफ्नो काम गरिरहने, भ्लग बनाउने, टिकटक।
तर त्यस्तो होइन, दुई तिनजनाले जतिसम्म लिमिटेसन क्रस गरेर त्यो कमेन्ट गरेको छ, बोलेको छ, जो मान्छे फेरि घरमै बच्चा भएको त्यो प्रोफाइलैभरि बच्चा राखेको छ फेरि त्यही मान्छेले अरूलाई चाहिँ सिट्ने होइन, आफूले सिक्ने भन्छ होइन, अरूलाई सिट्ने होइन, आफूले चाहिँ सिक्ने हो अरे क्या त्यो कुरा भाइ बहिनीहरू होइन। सो यो चाहिँ एकदमै दिमागमा
ल
Thank you so much अहिलेसम्म हाम्रो भ्लगमा साथ दिनुभयो।
राख्नु।
अब अर्को भ्लगमा छिटै भेट्नेछौँ र यो भ्लग हामी यहीँ इन्ड गर्न चाहन्छौँ। नेक्स्ट भ्लगमा छिटै भेट्ने बाचा गर्दै अहिलेलाई 76 76।
अब त माइकै खोजिदिएर क्या
भ्लग त यहीँ सक्यो त। अनि
होइन कहाँ गोदावरी, ल सी you at Godavari.
Godavari त्यो सरै छ क्या हो, सपोर्ट गरेको हेर्न, सपोर्ट गरेको कति बाटो म के
मेरो बुढाले
तोतले बोल्छ।
काट है, काट काट, अब भनिनँ मैले भन्न खोजेको त्यही पर्दैन कि म त एकदम यो
भन्नु छ तपाईँलाई?
ल सी you at Godavari, गोदावरीमा भेटौँला है।
छ काट्ने हो नि।
गोदावरी।
दाइहरूले एकदम कल गर्नुभयो। 76 76, bye bye, have a nice day. ओरे बाउ छोरा के हो, ह्यान्डसम देखेको छ त आज।
बाउ कहिले नराम्रो थियो त अनि
अरे त्यो पनि हो,
भनेपछि बाउको फोकसले गर्दा म पनि अलिअलि ह्यान्डसम देखेको रहेछु।
फेरि छोराले किनिदिएको सर्ट फेरि लगाइहाल्नुपर्छ है।
10 वर्ष पहिला,
ला
अनि फेरि बढेको लगाइहाल्नुपर्छ मेजोले सर्ट।
तैँले पनि भन्नु 5 वर्ष पहिला।
ल बाई गड, यो डिट्टो दुईटा छ। यो मैले इन्डियामा लिएको H&M को, उसको आफ्नै छ।
ए सरी, तिमीले त रस्तेकै माल हो नि त, मेरो त एचएन।
ल सस्तीमी होइन, यस्तो हो के
बन्दर क्या जाने अदरक का स्वाद।
लड्की क्या जान।
ए त्यहाँ हेर्दा को
ओए अरे कसरी चिन्यो यार एक्कासी यार, कसरी चिन्यो,
मैले त्यो एन्फाको त्यो उयो फ्ल्यागले
कसरी चिनेको?
Batch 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 batch.
अरे यार ढोगर ढोगर, proud of you, proud of you.
Proud of you, proud of you, proud of you, very proud of him.
अरे यार ढोगर न यहाँ दादालाई। ल गुड गुड बेटा गुड। मम्मीहरू त्यहाँ बमिट गर्दै हुनुहुन्छ जा। स्कुटरमा आउँदा पनि बमिट। ए ल, कस्तो चोर जस्तो भएर आएको त, आम्बो कस्तो चोर जस्तो भएर आएको।
यो किन यसरी आएको अनि ढिलो अहिले?
अरे यता हेर्न, त्यहाँ फेरि भाउजूहरू पनि ट्याक्कै क्या। नमस्ते। अरे बेटा, छोरा, छोरी, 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 ल छोरी है यता। अरे छोरा पनि आयो, ल छोरा पनि आयो। खै त यता दादालाई, माइला दादालाई जुवा गरेको, जुवा। अरे फ्यामिली, अरे ल फेरि सबै फेरि हाम्रो यहाँ। अरे ल, म त यहाँ खिचिरहेको छु है, खिचिरहेको छु। नो प्रब्लम, नो प्रब्लम। ल ल ओके, ल ल फ्यामिली सबै भेट भयो। ल ल ल ल, गजब गजब। अरे ल, छोराले कसलाई मिस गरे कुन्नि अलि बढी सोध्नु पर्यो। छोरा कसलाई?
मलाई राति
के भनेको थियो?
फोन हानेको।
बाबु सबभन्दा कसलाई बढी मिस गर्यो? के अरे दोना अङ्कललाई मिस गर्यो।
अनि कपाल के हो यार छोरा यार, सेम सेम बनाउने भनेको तिनजनाले, तिमीले चेन्ज गरिहाल्यौ नि, के गर्ने अब?
फेरि बनाउँछु भन्नु न।
होइन तर यस्तै राम्रो देखेछ, राम्रो देखेछ। ए ल, let's go, let's go. Wow, beautiful छ है आज प्लेस। ल let's go, let's go. ल हाम्रो टोलीहरू पुल काट्दै हुनुहुन्छ, पुलबाट जानुहोस्, हाई गरिदिनुहोस्, यता बाई गरिदिनुहोस्। ओ ल ल ल, नमस्ते बहिनी, आराम हुनुहुन्छ, सन्चै हुनुहुन्छ? Okay, thank you. ल अब हेरौँ हेरौँ भित्र। ल ए यहाँ त यस्तो रहेछ नि त अनि। अरे माछा यहीँ हुँदो रहेछ नि त, यस्तो खालको माछा। वा ब्युटिफुल माछा, ब्युटिफुल माछा, ब्युटिफुल सबैजना। Everyone is beautiful here. I am coming, I am coming. ए हो र दादाको मम्मी, ए हो र, ओ अरे ओ माइला, अरे बाबा, ल बुहारी, म यहाँ छु, म यहाँ छु, यहाँ छु, यहाँ छु आमा, नो प्रब्लम, नो प्रब्लम। समात यताबाट आमा। हाम्रो सन्तोष दाईको मम्मी हो कि होइन भन्नु त आमा? अरे आज के खाना आएको आमा?
माछा।
माछा है, माछा खाइन्छ, काँडावाला पनि खाइन्छ। अरे आमाको त फेभरेट हो अरे माछा। अरे ल आमा, आज माछा कति किलो खाइन्छ? तपाईँले कति सक्नुहुन्छ? यति हो, 10 केजी, 10 केजी खाइन्छ अरे आमाले भनेको। ओके ल, खुसी लाग्यो आमा भेटेर। अनि पहिला नै आउनुभएको यहाँ?
आइन।
First time? ए ल, फर्स्ट टाइम अरे मम्मी आमाको त। ल अब आमा छोरी मिलेर च्याम्मा पार्ने है आमा। भोक लाग्यो होला? लागेको छैन।
एकदम मिठो बाबु।
ए खाइसक्नुभयो?
एकदम मिठो।
ए च्याउ त झ्याम पारिसक्नु भयो, हाम्रो त अझै छ।
मैले त बेलुकै पकाएर बेलुका भर्खर खाएर आएको।
ए खाएर आएको हिजो?
म
दुई टाइम हिजो राति नै।
ए ल वाउ, ल ओके।
अनि बिहान। मम्मीको त फेरि फेभरेट हो नि त माछा
च्याउ, माछा च्याउ फेभरेट। ल आज माछा खाने आमा, अब च्याउ चाहिँ पछि खाने है त। चार दाजुभाइको भेट भइसकेको छ भने केबिनको कपाल चाहिँ काकाको जस्तो थियो, तर अहिले डाँकाको जस्तो बनाइसक्यो। मलाई चाहिँ काका यस्तै बनाउनुहोस्, तिनजना हामी सँगै एउटै देखिने भनेर आफूले चाहिँ अनि कपाल चेन्ज गरेको। वाइ किन भन्दै? स्कुलमा के गर्ने? काट भन्यो, तर you looks handsome होइन? त सानोमा यस्तै थिइस् के, अहिले अलिकति त हरामी भइस् के।
अहिले झन् हिरो छ नि।
के आयो यो?
हो यार, हामी यहाँ एकछिन के कुरा गर्दै थियौँ, यता हेर्नुहोस् त के आयो। अरे यार डेन्जर आयो क्या अहिले त यार।
डेन्जरै आयो क्या। बाउ छोरालाई मात्रै हो त्यो?
बाबु, म भर्खरै मारेको मैले त्यहाँ। ऊ बाबुले नबनाउने भन्नुभयो अनि।
भर्खर त्यहाँ देखाउनु भएन त्यहाँ?
देखाएँ मैले।
त्यही हो।
वाह यार, आइसक्यो यार। यता भाउजूले सर्भ गर्दै हुनुहुन्छ स्पेसल तातो तातो। के हो? अरे कति फास्ट आयो त भाउजू यो, एकदम फास्ट आयो। ल हेर्नुहोस्, आज हामी ट्राउट झोल माछा, यता फ्राई माछा, यो चाहिँ ट्राउट भर्खरै अघि उताबाट निकालेको होइन मेजो? कताबाट निकालेको? ए एरोन चाहिँ हतारिया छ। यता चाहिँ मम्मी उहाँ आमा गफ गर्दै हुनुहुन्छ। मेरो बुढी चाहिँ अगाडि नै, बुढाले भन्दा अगाडि नै लिएर बसेछन् खाना।
तपाईँले ल्याउनु र मैले ल्याउनु एउटै होइन?
ए हो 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 बुढी, सरी सरी सरी। हो हो हो, ल गर अब गर। ट्राउट माछा चाहिँ अघि यताबाट लिएको है, फेरि देखाउनु पर्यो। अघि त मैले देखाउन त देखाएको, अलि राम्ररी देखाउन पाइनँ कि क्या हो। अब देखाउँछु है ट्राउट माछा कता छ खै। ए यता रहेछ नि ट्राउट माछा, यो त्यहाँ रहेछ। ल यहाँ रहेछ नि त ट्राउट माछा। अरे यहाँबाट निकाल्दै दिने पो रहेछ। छोरी नमस्ते, आराम हुनुहुन्छ छोरी? अरू सन्चै कुशल? अस्ति नैको हाम्रो फुटसल भ्लग हेरियो, कस्तो लाग्यो? राम्रो थियो है। ल अब खाना खाउँ। ल छोरी, ल छोरा, छोरा say hello. What's your name? Kevin. Kevin what? Thapa Magar. Who is your favorite football player? Lamine Yamal. Messi or Ronaldo? Messi. Messi. Ow! Thank you, beta. ल, thank you so much. Messi or Ronaldo? Messi. अरे अरे दैचुरे दैचुरे दैचुरे। Messi or Ronaldo? अरे मेसी or Ronaldo? अरे ल के हो के हो यस्तो। ल दाइ सुरु गऱ्यौँ हामीले।
ल ल ल
ल ड्याडी ल सुरु गर्नु। तपाईँ चाहिँ के प्लेटभरि माछा बोकेर बस्नु हो त?
अनि यो चाहिँ राखेको मात्र बिगिन चाहिँ यहाँबाट।
ए त्यत्रो माछा सक्नुहुन्छ?
होइन, नसके पनि ट्राई चाहिँ गर्छु।
ल लिनु, अहिले कस्तो छ माछाको रिभ्यू दिनु है त।
ओके।
ल ओके, अहिले चाहिँ हामी यहाँ सबैजना फेरि एकदमै फ्यामिली इन्भाइरोमेन्टमा ट्राउट माछा
बाबा टाउको खाने कि के खाने? पुच्छर खाने?
यो खानु
इन्जोय गर्दैछौँ।
अनि
माछा खाँदा खाँदै सरको यहाँ फोटो खिच्ने।
नमस्ते गाइज, डोना थापा दाइ आउनुहुन्छ आकाश सिरुपाटीमा। लाइक सब्सक्राइब गरिदिनु होला, सबैजनाले माया गरिदिनु होला। त्यसो मलाई नि टिकटकमा फलो गरिदिनु होला।
के हो टिकटक आइडी?
श्यामनगरी SSY छ, दिवस हानिदिनु न।
हजुर,
म फलो गर्छु। तपाईँको रियल आइडी कुन चाहिँ हो? कुन चाहिँ?
मेरो डोना थापा।
कुन चाहिँ खालि त्यो गीतवाला हो?
गीतवाला है।
ल, म फलो गर्छु।
तिम्रो के अरे?
मेरो ए वाइफाई चल्ने नि राम्रो।
होइन, के हो भन न नाम के छ?
SHYAM छ, स्याम।
SHY AM Shyam.
AM। म फलो गर्छु नि, हेर्नु न।
ल ल ल ल ल ओके ल है ल ल हो।
हस्।
ए ल आऊ त। आऊ। खै अहिले कस्तो हो यो मान, यता हेर ल क्यामेरामा ल, दुईजना हिरोहरू, यता चाहिँ फेरि हाम्रो फोटोग्राफरहरू, डिरेक्टरहरू। ल ल ल ल, होइन होइन, सिकाइहाल्नु न छिटो, सिकाइहाल्नु न।
उता हेर त।
ल ल सिकाइहाल्नु न।
ल सिकाइदेऊ त बाबु।
सिका ल ल छिटो।
सिकाइदेऊ त ल।
उता हेर।
हेर न, यस्तो यस्तो मात्रै गर्ने हो।
यसो यमिन एमएल या गर न, गर न।
यस्तो यस्तो। किन?
ल
लास्टै लाज मान्नु।
ल ल जाऊँ माछा मार्न जाउँ। ड्याडी कस्तो रहेछ यहाँको ट्राउट माछा?
स्पेसली ट्राउट माछा भन्दा पनि इन्भाइरोमेन्ट के, जहाँ I want to go over there के। हामी चाहिँ मोर देन 38 39 डिग्रीको घामबाट आएको। अनि यहाँनिर चाहिँ स्पेसली यहाँनिर चाहिँ म त्यस्तै मैले हिजो पनि प्रकाश बाबुलाई भनेको थिएँ, ए सन्तोष बाबुलाई।
सन्तोष,
अनि म यस्तो ठाउँमा जान चाहन्छु जहाँ चाहिँ चिसो होस् के।
अनि यहाँ त स्पेसली माछाको हो नि त यहाँ खाना हुने त सबै।
नै माछा भनेको हँ?
कस्तो छ माछा? यो माछा कस्तो लाग्यो ट्राउट?
फ्राई माछा ठिक थियो कि ग्रेभी?
त्यहाँ सबै ठिक छ।
मिठो लाग्यो?
लोकल कुखुरा नि हो अझै।
ए, लोकल कुखुरा नि हो? वा, ल तपाईँको अब उहाँ कान्छा छोरा जान लाग्यो, त्यसलाई पठाएर आउँछु।
होइन, यस्तो हो, he must have to go के। माया त हुन्छ नि।
तर छोड्नु पर्यो। ऊ आयो।
के भयो? के भयो?
बस्न त्यहाँ ल।
एउटा इच एन्ड एभ्री पर्सन क्या, जो पनि एउटा मिसनमा निक्लेको हुन्छ नि, त्यसलाई आँसुले छेक्दैन। He will go. What he have to do, he know better than me, better than you, so that उसले गरेर आउँछ। म यहीँ काठमाडौँमै छु।
नरुनु नि त नि।
होइन,
अब एन्ड्रु गोर्खेको छोरा पो हो त, दब्छ त यार, दब्दैन नि।
यो मोटिभेसन हो मेरो छोरालाई, होइन?
सन्तोष दाइ,
उसलाई मैले डिसमोरलाइज गरेको होइन नि त। किन बोलाएँ आज? सो that मैले कहाँबाट पिकअप गरेँ, कहाँ आएँ, कहाँ बसेँ, कसरी?
सम्झाउनु।
हँ?
छोटे जान लाएर।
बाबु, यो अल्सो मेरो छोरा होइन, तर मैले कसरी मोटिभेट गरेर पठाउँदैछु होइन।
बस्नु दाइ।
He must have to know क्या, उसले बुझेको हुनु पऱ्यो नि।
बुझ्छ, बुझ्छ।
उहाँ छोरा, कान्छो छोरा जानु लागेको, सम्झाउनु पर्यो।
पल्टनै जाला जस्तो किन हो र फेरि?
नै, होइन होइन, पल्टन जाँदा बरु म रुँदैन। ऊ त आफ्नै उसमा छ नि त।
बाबालाई त यो बाबुलाई त हामीलाई गाली गरेर डिस्टर्ब नगरेर बाबुलाई बोलाउने, उसको काम सकिएपछि ऊ आउँछ भनेर हामीलाई समेत गाली गरेको के बाबाले। अनि बाबुलाई यहाँसम्म त्यहाँ गएर भइदियोस् भनेर सबैको इच्छा त छ कि, तर बाबाको चाहिँ अझै बढी छ क्या एक्सपेक्टेसन चाहिँ।
सपना एउटा चाहिँ मेरो हो, किनभने हुनु त गरेको हो। मेरो ठुलो छोराले पनि अन्डर 19बाट खेलेर यसमा एसियन के अरे त्यो साफ गेमहरूमा जितेर आएको। महिलाले उहाँ मतलब इन्डियन आर्मीमा उसले हराएछ।
इन्डियै हल्ला खाने, माइलाले त इन्डियै हल्ला खाने। इन्डियै हल्लाइसकेछ।
अनि सो that मैले एउटा कस्तो ड्रिम राखेको छु भने नि, कान्छाले पनि गरिदियोस् न त अनि।
कान्छाले नि तल्का हानिदिइसक्यो त बुवा।
कान्छाले त झन् अहिले
तल्का हानिदिइसक्यो त, अस्तिको पालामै हानिदिइसक्यो त।
दुई भाइलाई ओभरटेक गर्नु आँटिसक्यो।
अब ओभरटेक हान्छ।
नै, त्यसलाई ओभरटेक भन्दैन, do better क्या, do better.
तर बाबाको चाहिँ एकदमै उयो छ है, गाली गरेर हामीलाई कान्छालाई नबोलाऊ,
अझै गर्दै जाने, बेटर गर्दै जाने नि त। त्यो कम्पिटिसन भन्ने क्या, तिनवटा भाइ हुन कम्पिटिसन होइन नि त। बाउसँग कम्पेरिजन गरेर हुन्न नि त।
कम्पिटिसन
बाउ पनि त अहिलेसम्म गुच्चा खेलेर आएको र फुटबलै खेलेर आएको नि त।
अब मैले जित्नु भनेको हाम्रो परिवारले जित्नु हो।
परिवारले जित्नु हो, फ्यामिलीले जित्नु हो, एभ्री वान। अहिले हामी यहाँ खाना खाँदैछौँ, हामी सबै नै।
अब के कान्छा छोरालाई पठाउने?
मलाई ढिलो भइसक्यो।
सो that होइन, मलाई last I am to say one thing होइन, प्लिज डिसिप्लिनमा बस्नुहोस्।
ढिलो भइसक्यो।
अनि यो एउटा फेरि सेलेक्सन भयो नभयो नो क्यारी क्या, त्यसलाई हामीलाई नो वरी। तर if you have got the talent on his foot, he will select.
कता कता हान्नलाई
दम छ, खुट्टामा दम छ भने बास हो। अनि विथ his skill क्या, स्किल छ, ट्यालेन्ट छ, you have got the everything.
बाबाले भन्न खोजेको चाहिँ के अरे, उसले बाबुलाई चाहिँ बाबु चाहिँ सेलेक्ट भओस् नभओस् होइन, त्यो छुट्टै कुरा भयो, तर उसले चाहिँ आफ्नो 100% दिएर आओस् होइन।
गरेन भने गरेन। नो प्रब्लम, हामीलाई केही पनि गुनासो छैन। के भयो र अनि? दिएको हुनुपर्छ ग्राउन्डमा।
त्यहाँनिर कसैले सोच फोस लाएर यो गरेर मेरो छोरा अगाडि बढ्नु पर्दैन। मेरो छोराको आफ्नो ट्यालेन्टले अगाडि जान्छ जान्छ, जाँदैन भने पनि हामीलाई एक्सेप्ट छ भनेर सम्झाउनु भएको बाबु है।
हो हो हो। अनि तपाईँले अनि तपाईँको यता जेठी बुहारीलाई रुवाइदिनु भयो। अनि यता हेर्नु त, यहाँ यो भाउजू रुनु भएको छ, रोको र भाउजू?
नै, मैले त्यस्तो इमोसनल कुरा त मैले केही भनेको छैन।
तर what is the reality?
ओ भाउजू रुनु भएको।
बाउ र छोराको माया देखेर म मेरो मनै पग्लियो कि।
फेरि मलाई रोने हो।
त्यहाँ
सबै खान्छु।
नरुनु नरुनु।
कान्छालाई पहिला
कान्छालाई बिदाई गर्नु त बाबु।
चार।
चार।
बिस्तारै जानु, फेरि हुइ हुइ नपार्नु।
यो
बाबु बिदाई गरौँ।
तुफान जान्छ।
हुर्केको बच्चा हो, हुर्केको।
सबैलाई विस गरेर जाने।
ल ल।
फर्स्ट बिगिनिङ ममबाट जाऊ।
ल।
ममबाट जाऊ।
ल।
मैले त सोचेको थिएँ अब रुममा आएपछि अब एकताल फुल बडी मसाज गरेर फिट बनाएर पठाउँछु भन्दै थिएँ, तर हाम्रो प्लान चेन्ज भयो।
यो हाम्रो यो हाम्रो रोनाल्डो हो के।
फिट छ तर।
अँ।
तैँले अहिले जति भने नि।
हाम्रो रोनाल्डो, हाम्रो मेसी, हाम्रो नेमार।
सबै हो, सबै सबै। ल ल, त्यहाँ त्यहाँ भयो, ल त्यहाँ मम्मी।
सेमै नै हो। अब यसलाई
बाबु विस गर ल, दादालाई के भन्छ?
बेस्ट विसेस भन।
नै अब अर्को कुरा भन्छु नि, यसलाई यति पावर छ कि यसले।
ल, उहाँ भाउजूलाई उहाँ रुवाएर।
खुसीको आँसु हो।
हो हो हो।
नै यस्तो के।
ल।
जब
ल छोरी, छोरीलाई बाई भन्दै।
बाई गर्ने काकालाई।
ल ल ल।
के अरे बच्चामा पनि पखेटा लागेको, अब उड्नुपर्छ बाहिर, फेरि सङ्घर्ष गर्नुपर्छ आफ्नो जिन्दगी बुझ्नलाई, सङ्घर्ष गर्नलाई। अनि त्यसपछि फर्केर आफ्नै गुरुमा फर्किन्छन् मेरो बच्चा। त्यही हो। अब यति बेला चाहिँ हामी कमजोर हुँदैन, बाबु पनि कमजोर हुँदैन। यो यति बेला नगरेर कहिले गर्नु? उमेर सानै छ सानै छ भन्दा पनि बुढो भइसकेको हुन्छ। त्यही कारणले गर्दा मेरो छोरा अहिले पखेटा लागेको, उडेर जानुपर्छ। साँझ आउँदा फेरि गन्तव्यमा आफ्नो गुणमा फर्केर आउँछन्। बास, म ढुक्क छु।
बेस्ट विसेस है मेरो बाबुलाई।
हस्, धन्यवाद।
Best of luck भाइ।
ल ल ल ल। अब के भन्ने, अब खेल्दैछ होइन, सो गुड लक। अब बाउको मात्रै होइन, यो मेरो माइलाको सबैको सपना हो, बुझिस्? अब हामीले खेल्ने टाइममा खेलियो गरियो। अब तेरो हाम्रो लागि भन्दा पनि बाउको लागि चाहिँ बाउको ठुलो सपना छ। परे पनि नपरे पनि आफ्नो 100% दिने, आफू के हो भनेर देखाएस् है।
धेरै एक्सपेक्टेसन नराख्नु होइन।
ल।
दाजुको सपना चाहिँ तिमीले साकार गरिदिनुपर्छ। अनि मेजरले चाहिँ बाबाको इन्डियामा जति भएको के अरे अब सपनाहरू साकार गर्दैछन्, सर्भिस गेमबाट पनि अझै उकालो लाग्दैछन्। अनि तिमीले चाहिँ दाजुको सपना साकार।
बाउको आफ्नो ठाउँमा छ, मेरो धेरै सपनाहरू त्यहाँ मैले छोडेर आएको छु। तैँले पुरा गर्नु भनेको मैले गर्नु हो। आफ्नो बेस्ट दिएस्, ख्याल राख है। ल।
कहाँ राम्रोसँग पठाउनु झन् त्यस्तो।
ल ल ल ल जा। ल ल जा। ल। के भनेर पठायो एलन? हाँ?
मलाई त अरूभन्दा नि बाबाको त्यो आफ्नो सोच क्या, बाबाको सोच एरोनको प्रति अनि फुटबललाई ल्याएर त्यो कुरा चाहिँ एकदम धेरै हर्ट भयो। अब राजनीति छ, उसमा दम त नभएको होइन, होइन, दम छ, उसले गर्न सक्ने मान्छे हो, तर
के भन्ने एरोनले यो भ्लग हेर्दा माइला भाइको, माइला दाईको के हो?
म त अब नेपालको अब पोलिटिक्सहरू यताउता बारेमा सबैलाई थाहा छ। सो म त केही भन्न चाहँदैन। हामी खुसी छौँ, हामी सेटिस्फाइड छौँ उसको पर्फर्मेन्समा। हामी मात्र होइन, सारा जनता, हामी नेपालको जनता जसले उसलाई उसको गेम बुझेको छ उहाँहरू सेटिस्फाइड हुनुहुन्छ होइन, त्यसमै खुसी छौँ हामी त। चाहे ऊ सेलेक्ट भएर खेलोस् या फेरि सेलेक्ट नहोस्, केही उस छैन के, दुःख मन छैन। हामी सेटिस्फाइड छौँ उसको पर्फर्मेन्समा। फर्स्ट अफ अल त ऊ एकदमै राम्रो मान्छे हो। सबैभन्दा पहिला एउटा गुड फुटबल प्लेयर भन्दा पनि एउटा गुड पर्सन भएको देख्न चाहन्छु म त उसलाई, एउटा राम्रो मान्छे भएको देख्न चाहन्छु राम्रो फुटबल प्लेयर भन्दा पनि। ऊ त्यसमा त्यो सक्सेस छ पहिले नै, किनकि अब
भयो। नाटक भने पनि जे भने पनि केही छैन, यस्तै हो।
बाबु
हो दाइ आउनु भएको छ।
बिस्तारो सब राम्रो हुँदैछ नि, नाच्यो नाच्यो नाच्यो।
ल ल उठ उठ।
ए लु उठ, ए मम्मीहरूलाई सम्झाउनु बेला
यस्तो हो कि अब हाम्रो तर्फबाट बेस दिने हो कोचले भनेको कुराहरू। अब हाम्रो बच्चाहरूले त होइन मम्मी, अहिलेसम्म हाम्रो कुरा काटेको छैन, कोचको कुरा काट्छ भन्ने हामी सोच्दा पनि सोच्दैनौँ। हाम्रो तर्फबाट बेस दिन्छ, चार खुट्टा टेकेर दिन रात गरेर दिन्छ होइन। अब यहाँ चाहिँ यो यसमा चाहिँ अब त्यही हो, भगवान्को कृपाले अब त्यस्तो चाहिँ हुँदैन होला,
भएछ भने पनि ठिकै छ।
राम्रै हुन्छ।
अब आफ्नो आफ्नो बेस्ट दिने हो, 100% दिने हो, गर्दा पनि भएन भने चाहिँ अब के गर्नु त,
भएछ भने नि केही छैन, एक्सेप्ट गर्ने त हो नि।
मानवतै छैन भने त अब के भनौँ, छैन।
भाग्यलाई अब मेरो भाग्य यस्तै रहेछ भन्ने हो। ठिकै छ, अब म त रुँदिनँ हौ।
ठिक छ, ल ल केही भएन। यता यहाँ फेरि हाम्रो आमा अनि म मम्मी।
ड्याडीले चाहिँ दाजुसँग खाएर भाउजूसँग उठ्नु हुँदैछ।
आमाले पनि आशीर्वाद दिनुभयो नि त कान्छालाई होइन?
दिएँ,
आमा खुसी हुनुहुन्छ? आमा आज भेट भयो पहिलोचोटि, खुसी हुनुहुन्छ?
खुसी छु।
हाम्रो पहिला हेर्नुहुन्थ्यो।
भन्दा पहिला भन्दा पनि मैले हेरेको जम्मा 10-12 दिन भयो।
ए
पहिलाको चिन्याको नचिने।
अब आफ्नै हेर्ने है आमा।
यस्तो हामी लाइभ फेस टु फेस भेटेर बेसरी चिन्नु भएको छ, अब हेर्नुहुन्छ।
अब त
आशीर्वाद भन्ने कुरा त हामीले मुखले बोलेर मात्र होइन, हाम्रो आत्माले दिए पनि लाग्छ होइन।
आत्माले दिएला, आत्माले।
अब हजुर
मम्मी कान्छा छोरालाई पठाउनु भयो
पठाएँ, तर म त एकदम स्ट्रङ छु नि त।
हो?
तर तिमीहरूको माहौल देखेर मात्र मलाई अलिकति एउटा मान्छे हो नि त हामी नि, प्रहरी चेतनशील प्रहरी।
बस
अब बच्चाहरू आफ्नो कुराहरू सबै त्यस्तो इमोसनल हुँदा त त्यो त अब नहुने भन्ने त हामीमा एउटा मनै नभएको मान्छे भयो नि त, त्यही भएर भएको हो।
गरी बस।
होइन भने त मैले यसरी एउटा छोराहरूलाई आफ्नो गन्तव्यमा अब आफ्नो एउटा उसमा पठाउनुपर्छ, अब आफ्नो वयसमा त्यो एउटा छ। त्यस्तै हो। मैले चाहिँ आज किन मलाई खुसी लाग्छ भने मैले आफै हरेक कुरा निर्णय गर्न सकेको छु तिमीहरूको लागि।
बाबु फ्रेस जुस छ, फ्रेस जुस,
अब मैले घरमै बसेर पनि एउटा तिमीहरूलाई कुरेर मेरो छोराहरू कहिले आउला, कसो कसलाई के गर्दैछ होला भनेर पर्खेर भन्दा पनि तिमीहरूको लागि मैले पनि सङ्घर्ष गर्दैछु लागेको पछि तिमीहरूलाई पनि त्यस्तै गर्नु पर्छ। अनि उमेर हुँदाहुँदै गर्ने, उमेर गएपछि त उमेर छ भन्दा भन्दै जान्छ। त्यही भएर अब यो बाबुलाई पनि त पठाउनु पऱ्यो नि त। बाबु चाहिँ
केही छैन, अरू अरू कुराले हो अलिकति सोचेर, तर ठिक छ। सबै कुरा जे लेखेको छ जस्तो हुन्छ त्यस्तै हुन्छ, राम्रो राम्रै होला होइन?
ल।
हुन्छ, विशेष कुरा अब राम्रो कुरा त सबैले सम्हाल्न सकिन्छ, एक्सेप्ट गर्न सकिन्छ, तर नराम्रो समस्यालाई समाधान गर्न सक्नु, नराम्रो कुरालाई राम्रो तरिकाले लिन सक्नु नै अब हाम्रो सबैभन्दा ठुलो एउटा एकदम दहन गर्न चाहन्छु त्यो कुरामा।
हस् ल आमा, आमा के भन्ने?
अनि
के भन्ने, आमाले त्यहाँ मम्मीले जे भनेको छन् उही हो।
होइन, मैले जे भनेको त्यही त।
त्यही हो।
आमा पनि म्याग्दीको होइन?
आमालाई त धेरै आउँछ।
आमा पनि म्याग्दीको होइन?
म्याग्दी छन्तेलको छोरी, म पनि छन्तेलको छोरी।
छन्तेल।
छन्तेलको छोरी।
म चाहिँ भलङ्जा छोरी हो, उनी चाहिँ मैले उता गुल्मी भन्दाले दारामारेको छोरी हुन् कि जस्तो लाग्छ। दारामारे छन्त्यालको छ त्यहाँ, दारामारे छ। यता म्याग्दीतिरको धेरै जस्तो पुन छु कि हामीहरू।
ए।
त्यो छन्त्याल यता धेरै जस्तो भलङ्जा भन्नेहरू हुन्छ, म दुध भलङ्जा छोरी।
ए ल।
जस्तै मेरो अब त्यो नागरिकता चाहिँ थापामा छ कि, अनि कतिजनाले किन थापासँग बिहे हुन्छ र भन्नुहुन्छ, तर अब दिदी मेरो त एकदम पहिले बिहे भएर बिहे भइसकेपछि यो बच्चाहरू भइसकेपछि बल्ल मेरो बुढाको उसबाट थ्रुबाट मेरो नागरिकता भएको नि त, त्यही कारणले थापा भएको न, होइन भने त अब जस्तै ऊ आफ्नो कास्ट पनि हुन्थ्यो कि, जस्तै लक्ष्मी थापा छन्त्याल, अब त्यस्तो लक्ष्मी छन्त्याल थापा, त्यो चाहिँ किन नभएको भने मेरो नागरिकता अब त्यो पछिबाट बनाएको नि त, त्यही भएर।
छैन त नि, छन्त्याल छैन।
छैन? ए थापा छ।
जस्तो मेरो दिदीहरूको चाहिँ छ।
देवी पुन मात्रै, म त पुनमै हो नि।
ए पुन, पुन।
ए देवी पुन सेम नाम पनि।
देवी पुन मात्रै।
ल।
हजुरको नाम पनि देवी हो?
देवी पुन, देवी पुन। ए ल, देवी पुन यता।
नागरिकतामा छन्त्याल छैन कि पुन मात्रै छ।
ए यता देवी पुन यता, अर्को देवी पुन यता, देवी पुन यता, यता।
प्लस फेरि मगर
अब यहाँ थापा मगर, थापा मगर, थापा मगर, उता पनि छन्ट्याल, ए पुन, पुन मगर, छन्ट्याल, यहाँ दुईजना छन्ट्याल, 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 घैँटो जत्रो पेट भयो। ल ल, अब माछा मार्न जाउँ, let's go. ल मेजो के भन्नु छ?
के भन्नु छैन, अब माछा मार्नु जाने हो, इन्जोय गर्नुपर्छ, रमाइलो गर्नुपर्छ, खुसी हुनुपर्छ।
खुसी, खुसी।
भोलि त्यस्तै हो, अब हुन त कहाँ नै छ गएको छ र यहीँ हो हुन त, अब भेट पनि भइरहेको छ, तर पनि अब मन कस्तो हुने क्या, अब भोलि कसले देखाएको छ र होइन। त्यही भएर जबसम्म सँगै हुन्छौँ, जबसम्म हाम्रो यो मोमेन्टहरू छ, इन्जोय गर्नुपर्छ। किनकि भोलि को कता को कता हुनसक्छ, यसरी छुट्टिनुपर्छ भनेर कसले सोचेकै हुँदैन भोलिको दिनमा। त्यही भएर आज जहाँ छौँ जे छौँ त्यही हो, इन्जोय गर्नुपर्छ।
आज त इन्जोय खुसी हुनु पर्यो क्या, दुःख दिनलाई त अरू छँदैछ नि त यार।
खुसी हुनुपर्छ अनि राम्रो आफूले राम्रो गर्ने हो, राम्रो गर्यो भने राम्रै हुन्छ, सोच्नु पर्यो, राम्रो गर्नु पर्यो, त्यही अब माछा मार्नु जानुपर्छ।
राम्रै हुन्छ। होइन र? हो। ल अब रुँदै भयो भने माछा मार्छ। माझी दाई पोखरा फेवा तालको लाउ माया लाचै हो नलाउ भो ख्याल ख्यालैको, ए हिमाल मुनि माछा पुछ्रे नरनी रहेछ, ए भेट भो माया ए माझी दाई पोखरा फेवा तालको, ए झोम माया लाम माया लाम पुतली झम्मै पारेको। ल अब म माछा मार्न गएको है। ल है दर्शकवृन्दहरू हेर्नुहोस्। अब चाहिँ मेजोको पालो, हेरौँ मेजोले कतिवटा माछा मार्न सक्छ। दम चाहिन्छ दम।
अहिले उठेर हिँड्छ क्या त?
हिँडिसक्यो, गइसक्यो।
अब मेरो बुढीको पालो, हेरौँ बुढीले कतिको आज माछा मार्न सक्दो रहेछ, थाहा पाइहाल्छ यहाँ। ल हेरौँ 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 कतिवटासम्म मार्दो रहेछ एकचोटिमा, हेरौँ हेरौँ है त। ल ल ल, अब एउटा पनि परेन। अब बाघ एउटा मात्रै,
पऱ्यो पऱ्यो, एउटा पऱ्यो,
दुई तिनवटा पारेन, दुई तिनवटा। हो अहिले पार्यो, निकाल समात।
ओ पारे पारे, निकाल निकाल।
केभिनले मार्दैछ माछा। खै मार।
केभिनले मार्यो, पार्यो। हो, गुड। हो, गुड।
आजको हाम्रो माछा भ्लग लगभग लगभग अन्त्य नै भयो भनौँ, किनभने अब हामी फेरि रिटर्न ब्याक हुँदैछौँ। अब रिटर्न ब्याकको फेरि सबै कुराहरू के देखाउनु, तपाईँहरूलाई पनि बोरिङ होला। तर यतिन्जेलसम्म जतिजनाले हेर्नुभयो सबैजनालाई हृदयदेखि नै धन्यवाद। खै त धन्यवाद दिउँ न, धन्यवाद दिउँ होइन। सो एकदम खुसी लाग्यो। फेरि सेकेन्ड टाइम हामी फेरि फ्यामिली मिटअप भयो। एकदमै गजबको माछा थियो, सबै कुराहरू उत्कृष्ट नै थियो। त्यसकारण साह्रो साह्रो आज लगभग खाइयो।
उत्कृष्ट मात्रै होइन, साह्रो।
मेजोले 4 थाली खाए लगभग।
कहाँ 4 थाली, त्यत्रो कहाँ खान्छ, 5 थाली खाएको।
ए 5, सरी सरी, एक घटाएछु। माछा हेर्दाखेरि चाहिँ म आफूलाई डर लाग्यो, थाहा भएन राक्षस हो कि मान्छे हो। आमामा यति धेरै काँडा। अनि अर्को सबभन्दा धेरै खाने चाहिँ हँ?
कहानी कसको खास? कहानीको।
कहानी दाइको।
आफ्नै हो।
अनि सबभन्दा यहाँ एकदमै हन्टर आजको माछा खानपिनमा चाहिँ हन्टर देखिएको हाम्रो ड्याडी, किनभने थालभरि लिएर आएर सब सकाउनु भयो लास्टमा।
यस्तो हो, खाना भनेर आएपछि खानै पर्छ नि त नि।
ए।
अनि खाना भनेर आएपछि अनि त्यो नाटक गरेर जाने र फर्केर खाएरै जानुपर्छ नि।
ए हो त नि, हो त नि।
जति तर त्यो के अरे आफूलाई जरुरत छ त्यति चाहिँ खाएरै गएछौँ, अब निक्लिँदैछौँ भनौँ न।
ए अँ।
तर खाएको चाहिँ हुनुपर्छ है।
ओके ल, यो उपलक्ष्यमा नाचेँ है त म।
म त लाज लागेर खाएन नि।
यता तपाईँको माइला छोरा यहाँ लजाएर खाएन आज, के भन्ने कस्तो लजाएको।
यस्तो हो, उसलाई जति सुटेबल छ उसले त्यति खायो। त्यसमा हामीले फोर्स गरेर पनि हुन्न, अनि नखाऊ भनेर पनि हुन्न क्या। उसलाई आफूलाई त्यति खान मन लाग्थ्यो, खायो, मजाले खायो, बस त्यो नै हो।
ओके ल, दाइ कस्तो लाग्यो आजको?
बवाल, एकदम बवाल।
दामी छ है माछा।
5 थाल खाइयो।
5 थाल है?
नै, 5 थाल खान जरुरत थिएन, एक थाल खायो भने आफू
माछा मात्रै के भयो, खाना त मैले एक थालै खाएको, माछा चाहिँ दह्रो खाइयो कि।
माछा ल केभिनलाई कस्तो लाग्यो आज?
ठिकै।
ठिकै, बवाल लागेन खाना, माछा मन पर्दैन नि त उसलाई।
ए एकदम अनेस्ट एन्सर, ठिकै, बवाल लागेन, सक्यो, फिनिस। ममा कस्तो लाग्यो?
ए माछा, माछालाई त सबै यहाँ छोरा बुहारीहरूसँग मेरो दिदीसँग खाँदा एकदमै बवाल खाएको पनि सोध्नु पाऱ्यो, घाँटी घाँटी आछ।
अरे ल, हिजो आमा कस्तो लाग्यो?
मलाई नि एकदम राम्रो लाग्यो।
माछा कस्तो थियो?
मिठो
है। काँडा थियो माछामा?
थिएन।
थिएन।
मिठो काँडा बिनाको त माछा कहाँ हुन्छ?
होइन, थिएन त थियो, अलिक कम धेरै कम, अलिअलि मात्र।
कम थियो, आमाले कुडुङ कुडुङ पार्नुभयो। अरे अहिले पनि दाँत त बलिरहेछ नि आमा। मन्जन चाहिँ कुन युज गर्नुहुन्छ? मन्जन डाबर लान्डो मन्जन हो कि क्या?
हुनुपर्छ माछा खाने।
त्यही हो। मम्मीले अरू गर्नुहुन्न।
हो, थाहा पाएँ क्या मैले डाबर गाउँ। म नि पहिला त्यो युज गर्थेँ, अनि मलाई देसी भन्न लाग्यो, अनि मैले गरिनँ।
ए लौ, त्यो नाम त नलिउ है।
उहाँ के गरे?
होइन हो,
अमिताभ बच्चनले त त्यसले माछा त दाँत।
ल ल काट्छु, चुप लाग। ल अनि छोरी तिमीलाई कस्तो लाग्यो आज माछा?
राम्रो लाग्यो।
माछा राम्रो थियो के? चलिरहेको थियो? फ्यातर फ्यातर गर्थ्यो? खायो कि नै?
खायो।
कतिवटा?
यहाँ बाबुले चाहिँ
हाफ।
1.5 केजी?
नै, हाफ।
हाफ।
सोध्नेले पनि
यो आज दामी, आज राम्रो।
इङ्ग्लिसमै बोल न त, नेपाली गाह्रो।
ल ल
प्लेटमा चाहिँ जिउँदै चलिरहेको थियो।
How do you त्यो के fish, how is your fish? ल ल है, राम्रो छ अरे उसले। ओके ओके। भाउजू कस्तो लाग्यो आज?
एकदम रमाइलो, मिठो भयो माछा, एकदम मिठो छ यहाँको माछा।
हो, रुनु पनि पाउनुभयो फ्रीमा है?
माछा यसो इमोसनल भयो फ्यामिलीसँग होइन, कुरै कुरैमा एकछिन इमोसनल भयो।
भयो, it's okay, it's a part of life होइन, कहिले हाँसो कहिले रोदन त्यस्तै। अनि मेरो बुढीलाई कस्तो लाग्यो?
मलाई बब्बाल, यति बब्बाल भयो, सक्यो अब अरू भन्नु।
ए अरू नभन्ने। मेजो
मेरो चाहिँ भ्लगको स्टार्टिङमा पनि मैले त्यही भनेको थिएँ, छोटे भएको भए अझ रमाइलो हुन्थ्यो भनेर। छोटे पनि आयो। अनि सबै फ्यामिलीसँग बसेर खाँदा चाहिँ मिठो भयो, मिठो पनि थियो र सबै फ्यामिलीसँग खाँदा झन् मिठो भयो।
ए, तर अहिले चाहिँ छोटे खै भन्नु होला, छोटे चाहिँ अघि नै
छैनन्।
गइसक्नु भयो। आफ्नो टाइमिङ थियो, गइसक्नु भयो। ल, यो उपलक्ष्य रुल्स हो।
रुल्स भनेको रुल्स हुन्छ, हामीले रेस्पेक्ट गर्छौँ, त्यही भएर चाहिँ उसलाई चाहिँ एकदम टाइम त्यो उहाँ कति बस्यो होला, 20 मिनट?
लन्च गरेर गयो।
20 मिनट पनि राम्रोसँग बस्नु भयो कि भएन, हतार हतार परिवारसँग दुःख सुख मिठो नमिठो खाना खाएर चाहिँ
जानुभयो। ल, यो उपलक्ष्यमा एउटा डान्स हान्नु त।
म त्यस्तो अब।
ए मायाको डोरीले जीवन बाटौला, ए मायाको डोरीले जीवन बाटौला, हे सँगसँगै हाँसौला सँगै मरौला, वा सँगै हाँसौला सँगै मरौला।
Okay, thank you.
Thank you, bye bye. चतर चतर। See you soon, bye bye, bye bye. म अलिक कुप्रो भएर नाचेको चाहिँ आमा ढाकिनुहुन्छ भनेर है। ल, बाई बाई बाई।